माग्ने बुढाका नामले चर्चा कमाएका केदार घिमिरेले एउटा फिल्म खेलेको 61 लाख रुपैयाँ पारिश्रमिक लिएको कुरा सामाजिक सञ्जालमा चर्चाको विषय बनेपछि कलाकार दीपकराज गिरीले त्यसको खरो प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जालमा 61 लाखको विषयलाई लिएर धेरै रोइलो चलिरहेको छ। हुन पनि बजारमा यति बेला माग्ने बुढाको डिमान्ड ज्यादा नै छ। त्यही डिमान्डका आधारमा कुनै पनि कुराको मूल्य निर्धारण हुने गर्छ। जुन कुरा जति ज्यादा चल्यो त्यति नै ब्रान्ड बन्दै जान्छ, मूल्य बढ्दै जान्छ। यस्तैमा पर्न जान्छन् केदार घिमिरे उर्फ माग्ने बुढा। उनको बजारको डिमान्ड अनुसार मूल्य बढ्नु स्वाभाविकै हो। तर यही कुरालाई लिएर सामाजिक सञ्जालभरि रोइलो हुन थालेपछि दीपकराज गिरीले यसको प्रतिक्रिया दिएका हुन्। उनी फेसबुक मार्फत स्ट्याटस लेख्दै यस्तो भन्छन्, केदार घिमिरे उर्फ माग्ने बुढा गाउँबाट आएको एउटा गरिब परिवारको केटा संघर्ष गरेर यहाँसम्म पुग्छ। सबैसँग विनम्र हुन्छ। सिनेमामा काम गर्दा गर्दै उनको माग ह्वात्तै बढ्छ। निर्माताले उसलाई महँगो पैसामा काम गराउन हानाथाप गर्न थाल्छन्। अनि फेसबुकमा सुरु हुन्छ अनौठो रोइलो। ओहो, त्यो माग्नेले त्यति लिने, त्यो हिजो चप्पल लगाएर हिँड्ने, त्यसको हैसियत त्यहाँ पुग्यो, त्यो जोकरलाई त्यति पैसा। कमेन्ट हेर्दा नै उदेक लाग्छ। ए बाबा, चोरेर लिएको होइन, कामै गरेको हो। भोलि यो फिल्मले कमाए अर्को फिल्ममा 1 करोड नै लेलान्, नकमाए फेरि 10 लाखमा झर्लान्। खेलकुदमा होस् या चलचित्रमा कुनै पनि प्रतिभाको रेट बजारले तय गर्छ। यो भन्दा अगाडिका उनका फिल्मको सफलताले नै त होला यति महँगो पैसा पाएका। यो कुराको चर्चा सञ्जालमा हुनु स्वाभाविक हो, समाचार बन्नु पनि राम्रै हो। तर यही बहानामा तल्लो स्तरको गाली गलोचसम्म आएको देख्दा अचम्म लाग्छ। यो गाली थेग्न नसकेर निर्माण पक्ष नै प्रतिरक्षामा उत्रेर प्रचार मात्रै गरेको भन्न बाध्य भयो। प्रचार सामग्रीमा पनि त्यस्तै प्रहार छ। हाम्रो क्षेत्रमा पछिल्लो समय गजबको प्रथा सुरु भएको छ, गाली गलौजको प्रथा। केही स्वाभाविक, केही अस्वाभाविक, केही प्रायोजित। तर जे होस् यो रोगले एक दिन हामी सबैलाई प्रभावित बनाउने पक्का छ। टोलमा सबैको घर बलियो भएको राम्रो। जय सिनेमा।